साथीहरू नमस्ते, 안녕하세요। हामी तपाईलाई च्याप्टर 1 को छागी सोगे को आज चौथो पार्ट्सको रूपमा पढाइरहेका छौँ। त्यसमा हामीले सेल्फ इन्ट्रोडक्सनमा ग्रामर दुईटा पढ्यौँ, थेवा अथवा कन्भर्सेसन दुईटा पढ्यौँ र एक्सर्साइजहरू पनि गऱ्यौँ र छङ्बो मुना पनि हामीले हिजोको क्लासमा पढ्यौँ, छङ्बो मुनाको बारेमा। ओके, र म मणि गौतम तपाईहरूको अगाडि फेरि एकचोटि आज हामी इपिएस टपिक लिएर आइरहेको छु। हामीले इपिएस टपिक हेर्छौँ। इपिएस टपिक भन्दा पहिले हामीले छङ्बो मुनालाई एकचोटि सर रिभाइज गर्छौँ है। हानकुगे इन्सा फाङबबको बारेमा पढेका थियौँ। यो कोरियामा त अभिवादन गर्ने तरिका देखाइहाले साथीहरू होइन, कसरी अभिवादनको शिष्टाचार कस्तो छ भनेर हेर्नुहोस् होइन। हँसिलो अनुहारमा अभिवादन गर्नुपर्छ नम्बर फर्स्टमा है, हँसिलो अनुहारमा अभिवादन गर्नुपर्छ भनेको छ। अनि पहिल्यै अरूले गर्ला कि गर्दैन भन्ने भन्दा पनि आफूले पहिल्यै अभिवादन गर्नुपर्छ। अनि इन्सामाल फ्योहन गर्नुहोस् है, अभिव्यक्त पनि गर्नुहोस् भनेर पनि अभिवादन गर्नुहोस् र जहिले पनि हामी अभिवादन गर्ने बानी बसाल्नुपर्छ। यो हामीले हिजोको क्लासमा पढेका थियौँ। यसैलाई मैले के त कन्टिन्यू सर एकचोटि बताइदिन्छु। के सुन्नु होला। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다 भनेछ। कोरियामा मेरो अगाडि कस्तो मान्छे छ त्यसै अनुसार अभिवादन गर्ने तरिका फरक छ। 자신보다 나이가 많거나 지위가 높은 사람에게 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다 भनेछ। आफूभन्दा उमेर बढी छ वा उच्च पद छ भने त्यस्तो व्यक्तिलाई के गर्नुपर्छ त? 안녕하세요 नमस्ते वा 안녕하십니까 नमस्ते भनेर अभिवादन गर्नुपर्छ भनेको छ। वा अभिव्यक्त त गर्नै पर्छ रे, शिर निहुराउने या कम्मर झुकाएर पनि अभिवादन गर्नुपर्छ। अनि छ खोगे सुकिकना हरि कुफिनन गसुन सांगदे पाङे तेहान छोनक्यङुल नाथानन छेसिमिदा। कम्मर झुकाउनुस् या शिर निहुराउनुस्, यो त हाम्रो अगाडि भएको व्यक्तिलाई गरिने एउटा के त शिष्टाचार हो अथवा सम्मान प्रकट गरेको हो भन्ने कुरा देखाउँछ। त्यसै गरेर फिगरमा पनि हेर्न सक्नुहुन्छ। दोस्रोमा जाउँ। 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 손을 가볍게 들거나 흔들어서 반가움을 나타납니다 भन्यो। यस के अर्को पाटोमा हेर्दाखेरि आफूभन्दा उमेर सानो छ वा नजिकको मान्छे छ भनेदेखि 안녕 안녕 हेलो भने हो, इरागो भनेर मारामे भनिन्छ भने सोनुल खाब्यापके थुल्कना 흔들어서 반가움을 나타냅니다। हातलाई उठाएर वा हल्लाएर खुसी व्यक्त गरिन्छ। यो दोस्रोमा भयो है। यो क्वेसन आन्सरहरू हिजो हामीले अलरेडी हेरिसकेका क्वेसनहरू आन्सर हो। आज जस्ट रिपिट मात्रै गरिदिएको हुनाले तपाईँले हेर्नु होला है त। जाउँ प्याराग्राफ तेस्रोमा। तेस्रो प्याराग्राफमा के दिएको छ हेरौँ त। 안녕하세요, 안녕하십니까. 안녕. 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다 भन्यो। चाहे 안녕하세요 भन्नुहोस्, चाहे 안녕하십니까 भन्नुहोस्, चाहे सानोलाई 안녕 भन्नुहोस्। त्यो के रहेछ त? 인사하는 시간 상관없이 अभिवादन गर्ने समयलाई वास्ता गर्नु पर्दैन। जुन बेला पनि भन्नुहोस्, बिहान दिउँसो साँझ जतिखेर पनि, बिहान दिउँसो साँझ जतिखेर पनि प्रयोग गर्न सकिँदो रहेछ कोरियाको कल्चर। ओके, त्यसै गरेर अर्को छ है, खोङजकिन 상황에서는 주로 악수를 하며 인사합니다। रे यो खोङजकिन 상황 भनेको औपचारिक अवस्थामा प्राय गरी हात मिलाएर अभिवादन गरिन्छ रे है। 다만 तर 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람에게는 인사할 때 왼손으로 오른 팔이나 오른손을 받치고 악수하는 것이 예의입니다. तर आफूभन्दा 훨씬 많다, 나이 훨씬 많다, उमेर धेरै नै छ है, उमेर धेरै नै बढी छ वा छिवी पद है उच्च छ त्यस्तो मान्छेलाई अभिवादन गर्दाखेरि वेन्सोनलाई अथवा देब्रे हातलाई है ओरन फाल वा ओरन सन्दुल फाच्छीको है के त है यसरी तपाईँले के गर्नुहोस् त है देब्रे हातमा दाहिने हातलाई सपोर्ट गरेर हात मिलाउनु शिष्टाचार हो भनेर अभिवादनको बारेमा भनेको छ। यसको बारेमा हामीले हिजो क्वेसन आन्सर हेरिसक्यौँ होइन। र यसरी हामीले अभिवादनको संस्कारको बारेमा हिजोको क्लासमा हामीले पढ्यौँ, जसलाई आज मैले सर एकचोटि फेरि हेर्नुहोस् न, रिभिजन गर्नुहोस् भनेर। यसपछि हामी जान्छौँ इपिएस टपिक क्लास जाउँ। इपिएस टपिकमा है थाउम दानवा ख्वानगे इन्धन गर्छन् मुवा सिम्निका भनेछ है। यो शब्दसँग थाउम भनेको तल दिएको, तलको है, थाना भनेको शब्द हो है, तलको शब्द, तलका शब्द भनेको तल दिएको शब्द भने हो है। यो शब्द भनेको यो सँग वा भनेको सँग, यो शब्दसँग ख्वानगे इन्धन सम्बन्धित भने हो। ख्वानगे इन्धन भनेको सम्बन्धित कुरा के हो त, अथवा यो शब्दसँग तल दिएका चाडामध्ये कुन शब्द मिल्छ भन्न खोजे हो है। तल दिएको शब्दसँग मिल्ने शब्द छान्नु छ। ओके जाउँ। नारा भनेको कन्ट्री हो नि त है। नारा भनेको के रहेछ त? देश रहेछ। यो देश भन्ने शब्दसँग नेपाल मिल्छ कि वा नाम्जा केटा मिल्छ कि है, नेपाल मिल्छ कि केटा मिल्छ कि वा सोरोन से अथवा सामसिप से भने पनि हुन्छ है। 30 वर्ष से भनेको वर्ष भने हो, उमेरको कुरा गरिरहेछ। 30 वर्षको भयो भन्न मिल्छ कि हेसावन कम्पनीको स्टाफ रहेछ है। के रहेछ रे? कम्पनीको स्टाफ हो। स्टाफ, कम्पनीको स्टाफ कुन मिल्छ होला? साथीहरूले पक्कै पनि थाहा पाउनु होला। देश भनेपछि नेपाल हो। यो रिलेटेड के भयो त? वर्ड भयो। यसरी नेपाल, यस नेपाल भन्नु परे यो आन्सर भयो। यस्तै क्वेसन परीक्षामा आउँछ है साथीहरू, बुझ्नु होला। नम्बर टूमा जाउँ। नम्बर टूमा यहाँ मैले भनिदिइहालेँ तपाईँलाई होइन, हेडलाइनमा थाउम थानवा तल दिएको शब्दसँग ख्वानगे इन्धन घसुन सम्बन्ध राख्ने कुरा, मिल्ने कुरा के हो भने हो। नम्बर टूमा जाउँ अब है। नम्बर टूमा खाली ठाउँ भर्नुहोस् भनेछ। फिन खाने खाली ठाउँमा है, फिन खाने भनेको खाली ठाउँमा भने हो है, ब्ल्याङ्क खाली ठाउँमा भने है, फिन खाने खाली ठाउँमा। थुरगाल भनेको लाग्ने भने हो, खाली ठाउँमा लाग्ने अथवा मिल्ने जे भने हुन्छ। खाजाङ सबैभन्दा है, खाजाङ भनेको सबैभन्दा, सबैभन्दा आलमाजुन उपयुक्त खसुल कुरा खोरु सिप्सियो छान्नुहोस् अथवा खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भने हो है, फिल इन the blank भने हो। अब तपाईँहरूले सबै याद गर्नु पर्दैन, यो त हरेक च्याप्टरमा हरेक इपिएस टपिकमा दिइरहेको हुन्छ। त्यो दिइरहेको हुनाले तपाईँले सबै हेर्नु परेन साथीहरू। फिनखान भन्ने शब्द बुझिसकेपछि मानौ यहाँ फिनखान भन्ने शब्द छ नि, यो जानिसकेपछि ए फिल इन the blank रहेछ, त्यो पनि जान्नु पर्दैन है। यहाँ यत्रो खाली ठाउँ भर्ने ठाउँ दिइरहेछ भनेपछि हामीले हेरेर पनि बुझ्छौँ, त्यही भएर टेन्सन लिनु पर्दैन। अब यहाँ जाउँ, छिगपको बारेमा दिइरहेछ है। छिगप भनेको के रहेछ त? पेसा भने हो। छिगप भनेको पेसा हो है। यो पेसासँग केटी मिल्छ कि यजा केटी है, सुमुल थासत्से अथवा इसी पोसे 25 वर्ष मिल्छ कि नङ्बु किसान मिल्छ कि वा थेगुसी, थेगुसी भनेको थेगु सिटी भने हो है, थेगु नगरपालिका भने हो है, सिटीको नाम हो। नङ्बु किसान भइहाल्यो है, नङ्बु किसानलाई भन्छ नङ्बु किसान। सुमुल थासत्से अथवा इसी बोसे 25 वर्ष र यजा केटी रे। पेसा के हुन्छ त? नङ्बु हुन्छ, किसान पेसा हो होइन, त्यसैले नङ्बु आन्सर हुन्छ। त्यस्तै गरेर नम्बर 3मा जाउँ, साम्बन 3 खुकचक राष्ट्रियता। खुकचक के भने? खुकचक भनेको राष्ट्रियता भने हो। राष्ट्रियतामा नेसनालिटीमा अबु माझी है, के छ? माझी भने। यो माझी भन्ने शब्द राष्ट्रियता हुन्छ? हुँदैन। केटा रे नाम्जा भन्यो, यो राष्ट्रियता हुन्छ? हुँदैन। राष्ट्रियता त भियतनाम, भियतनाम यो आन्सर हुन सक्छ। भियतनाम बुसानसी, ए के रहेछ त है पुसान, है बुसान पनि भन्छ, पुसान पनि भन्छ। ल बुसानै लेख्थेँ, बुसान सिटी भने, बुसान सिटी भने है, बुसान सिटी यो त सहर भइहाल्यो। त्यसो भए भियतनाम है, भियतनाम। यसरी फिल इन the blank तपाईँहरूलाई नर्मल्ली 6वटा क्वेसन आउँछ परीक्षामा है, अलि लामो हुन्छ। हामी पछिका च्याप्टरहरूमा कस्तो मोडालिटी क्वेसन आउँछ हेरौँला, पछिका च्याप्टरहरूमा क्वेसन पनि गरौँला, हामी क्वेसन पनि गराउँछौँ तपाईँलाई है। यस्तै स्क्रिनबाटै क्वेसन गराउँछौँ, सल्भ पनि गर्छौँ, हेर्दै जानुहोस्, तपाईँले पाइहाल्नुहुन्छ। बरु चाहिँ पढाएको बुझ्नु भएको छ कि छैन, मैले कसरी पढाउँदा अझै राम्रो, मेरो फर्स्ट टाइम हो यसरी अनलाइनमा पढाउन लागेको, तपाईँलाई युट्युबमा पढाउन लागेको, पढाएको बुझिएको छ कि छैन तपाईँले कृपया गरी मलाई कमेन्ट गरेर भनिदिनु होला है। सर यसरी गर्दा राम्रो हुने थियो नि भन्नुभयो भने म त्यसलाई आत्मसात गर्छु। ओके, जाउँ क्वेसन नम्बर 4। यस्तो टेबल क्वेसनहरू पनि परीक्षामा आउँछ है। तपाईँलाई पहिल्यै पाठबाट दिएको छ टेबल क्वेसन। यहाँ के लेखेको छ त? 4 देखि 5 नम्बर। सायस ओभन, थाउम भनेको तलका, कुल भनेको है हरफ अनुच्छेद है, कुल भनेको हरफ लेखेँ मैले है, तलका हरफहरू भने इल्को पढेर है, तलका वर्डहरू पढेर, यो टेबल पढेर। नियम भनेको विषयवस्तुसँग है, विषयसँग, काथुन भनेको मिल्ने, उस्तै भने है मिल्ने, अनि खसुल भनेको कुरा है, खोरु सिप्सियो छान्नुहोस् अथवा तलको यो चार्ट पढ्नुहोस्, यो टेबल पढ्नुहोस् र विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्। यहाँ 4वटा कुरा दिएको छ, 1 2 3 4। तपाईँले यो पढ्नुहुन्छ, यो टेबलसँग मिल्ने कुरा छ कि छैन हेर्नुहुन्छ। यो क्वेसन परीक्षामा आउने क्वेसनहरू हो है, धेरै अनिवार्य आउने क्वेसनमा पर्छ। त्यसैले यस्तो क्वेसनको तयारी तपाईँले धेरै गर्नुपर्ने हुन्छ। यद्यपि हाम्रो कोर्स बुकमा त छैन, क्वेसन ब्याङ्क मार्फत धेरै पढ्नुपर्ने हुन्छ। क्वेसन ब्याङ्कमा पढ्नलाई तपाईँले अब किताब किनेर पढ्न सक्नुहुन्छ। आजभोलि युट्युबमा पनि छ, तर धेरै क्वेसन ब्याङ्कको छैन, र पनि तपाईँले पढ्न सक्नुहुन्छ। पछिका दिनमा राम्रो भएछ भने मैले पनि हालिदिन सक्छु, गर्न सक्छु। ओके, यस जाउँ। पहिला त्यसो भए टेबल हेरौँ, टेबल हेरौँ। वेगुकिन दोङनोक्चुङ भनेको है विदेशी आइडी कार्ड भनेर छ। वेगुकिन भनेको विदेशीहरूको लागि भनेको है, विदेशीहरूको लागि है, सरी विदेशी, अनि थुङनोक्चुङ आइडी कार्ड अथवा दर्ता पत्र भने है। अब यहाँ सिम्पल भाषामा विदेशी आइडी कार्ड भने, विदेशी परिचय पत्र भने है, विदेशी परिचय पत्रको फिगर रहेछ, फिगर पनि दिएको छ यहाँ, फोटो पनि छ। अनि यहाँ छ वेगुकिन थोङनोक पनो दर्ता नम्बर भनेर छ, विदेशीको लागि दर्ता नम्बर, दर्ता नम्बर है विदेशीहरूको लागि दियो। पछि गएर तपाईँले दर्ता गर्ने प्रक्रिया किताबमा माथिल्लो 50 भन्दा माथि गएपछि पढ्नुहुन्छ, यसको बारेमा टोटल एउटा पाठै पढ्नुहुन्छ। यद्यपि यहाँ तपाईँलाई क्वेसन रूपमा दिएको छ। यसको संम्याङ भनेको, यो संम्याङ भनेको नाम थर भनेको हो है, नाम तथा थर है, नाम थरमा खुएन भन्ने यसको नाम रहेछ है। कुक्का भनेको देश भने हो, कुक्का भनेको देश, नारा भने हो, देश। भियतनामको केटी रहेछ यो, भियतनाम है। छेर्यु छागेक रे भिसाको क्याटेगोरी बसाइको अवस्था लेख्नुहोस् है। छेर्यु भनेको बसाइको हो है, बसाइको हो है, क्याटेगोरी अथवा अवस्था, कुन अवस्था अथवा कुन भिसा, भिसाको टाइप भने हो, भिसाको टाइप्स कुन भिसामा बसेको रहेछ त भन्दाखेरि फी छन्मुन चियप अथवा अदक्ष कामदार भने हो है, अदक्ष कामदार अथवा E9 visa, हामी E9 मा जाने साथीहरूको लागि रहेछ E9 visa. अनि छ फाल्गुप इल्चा हैन, यो फाल्गुप भएको जारी गरेको डेट है, जारी मिति भने हो रहेछ अरे, जारी मिति भनेर रहेछ। जारी मितिमा इच्छा निसिप सान्यन ओल सिभिल अथवा 24/5/10 मा जारी गरिएको रहेछ। र सौलमा भएको इमिग्रेसन, सौल इमिग्रेसन है, सौलमा भएको के त अध्यागमन भने हो।
सोल अध्यागमनको वेगुगिन छङजाङ त विदेशी डिपार्टमा रहेछ है, इन्टरनेसनल डिपार्ट हेर्ने फाँटमा रहेछ। त्यसो भए अब यो जानिसकेपछि तपाईँले के जान्नु पर्यो त? मिल्ने कुरा छान्नु छ। यो भियतनामको मान्छे हो रे है, यो भियतनामको मान्छे हो रे, भियतनाम सारामिमिदा। यहाँ हेर्नुहोस् त, भियतनाम सारामिमिदा, कुक्का भियतनाम भनिदिएको छैन। त्यसो भए यही आन्सर हुन सक्यो है त। ओके, यही आन्सर हो भनेर ग्यारेन्टी नगर्नुहोस्, अरू पनि हेर्नुहोस्, एउटा आन्सर सम्भावित रहेछ। सेङ्गिल जन्मदिन भने हो, सेङ्गिलुन जन्मदिन सेङ्गिरुन ओल सिपिलले 5 महिनाको 10 तारिक यहाँ दिएको छ हामीलाई, तर यो 5 महिनाको 10 तारिक त जन्मदिन त होइन त, जारी मिति पो रहेछ त। त्यसो भए यो आन्सर होइन, यो आन्सर होइन। छिरोरे है, कहिले त? जुलाईमा है, सातौँ महिनामा वेगुगिन दोङनोक चुङुल है आइडी कार्ड, वेगुगिन दोङनोक चुङ आइडी कार्ड फादासमिदा प्राप्त गरेको हो रे। यसले सातौँ महिनामा पाएको हो र होइन, जारी मिति भनेपछि 5को 10, पाँचौँ महिनामा पाएको रहेछ नि त होइन, पाँचौँ महिनामा पाएकोलाई सातौँ महिनामा त भन्न पाइएन है, सातौँ महिनामा त पाएको होइन रहेछ यसले, त्यो पनि मिलेन। सौल छुरिपकुक, सौल इमिग्रेसन वेगुगिन छङजाङेछ, वेगुगिन छङ भनेको विदेशी डिपार्टमा इरामिदा काम गर्छ अरे है। यो केटीले होइन, यो केटीले है सोल इमिग्रेसनको, सोल अध्यागमनको विदेशी डिपार्टमा काम गर्ने हो र? होइन नि, यो त यहाँ एप्लाई गरेर यहाँबाट पाएको हो यो आइडी कार्ड, त्यसो भए मिलेन। त्यसो भए आन्सर यही रहेछ, भियतनाम सारामिमिदा। यसरी हामीले के त यस्तो टेबल क्वेसनहरू 5-6 वटा आइरहेको हुन्छ, सबै पाइ चार्ट हुन्छ, कोही स्तम्भ चित्र हुन्छ होइन, कोही यसरी फिगर हुन्छ, कोही आइडी कार्डको बारेमा हुन्छ, विभिन्न मोडालिटीबाट 4-5 वटा क्वेसन आउँछ साथीहरू। यसलाई तपाईँले बुकमा भन्दा पनि क्वेसन ब्याङ्कमा बढी फोकस गरेर हेर्नुपर्ने हुन्छ। क्वेसन ब्याङ्कको लागि पछि सम्पर्क गर्नुहोला, हामी पनि त्यसको क्लासहरू लिन सक्छौँ। जाउँ क्वेसन नम्बर 5। ओके, नम्बर 5 क्वेसनमा लङ क्वेसन। लङ क्वेसनहरू तपाईँहरूलाई सेम मोडालिटीमा यहाँ है मिल्ने कुरा छान्नुहोस् भनेर यहीँ हेर्नुहोस् त, 4 5 छ नि त है, 4 5 को लागि हो नि त, यो 4 को लागि भयो अनि अहिलेको 5 को लागि पनि यही हो हेडलाइन। विषयवस्तुसँग मिल्ने कुरा छान्नु छ। त्यसो भए हामीले यो प्याराग्राफ पढ्छौँ र विषयवस्तुसँग मिल्ने कुरा छान्दछौँ। अब तपाईँले सोच्नुभयो होला हिजोको दिनमा क ख सिकेँ, त्यसपछि गएर 2 दिनपछि प्रोनाउन्सिएसन सिकेँ, अनि च्याप्टर 1 मा गइयो होइन। च्याप्टर 1 मा जाने बित्तिकै पहिल्यै च्याप्टरमा यस्तो लामो क्वेसन कसरी गर्ने होला, त्योसँग मतलब हुँदैन। हामीले 6 महिना पढ्छौँ, 7 महिना पढ्छौँ, 1 वर्ष पढ्छौँ नि त। यी सुरुमा नआए तापनि बिस्तारै हामीलाई सबै कभर भइहाल्छ, तपाईँले टेन्सन लिनै पर्दैन। यद्यपि एक्जाममा है, तपाईँलाई एक्जाममा यस्तो लङ क्वेसन मिल्ने कुरा छान्नुहोस् भनेर के आउँछ त, दुईटा क्वेसन आउँछ, अनिवार्य आउँछ। सबै क्वेसनको पोइन्ट एउटै हो, 2.5 हुन्छ, एउटा क्वेसनको 2.5 हुन्छ। क्वेसन हुन्छ जम्मा 40 वटा होइन, जम्मा 40 वटा, 40 वटामा 20 वटा हुन्छ रिडिङ है, अनि 20 वटा हुन्छ लिसनिङ है, लिसनिङ हुन्छ। 20-20 क्वेसन हो, 20-20 क्वेसन हो। यो रिडिङमा आउने क्वेसन हो है। रिडिङमा दुईटा क्वेसन यस्तो आउँछ, मिल्ने कुरा छान्नुहोस् भनेर, र उस्तै मोडालिटीमा है अनि अनुच्छेदको विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् भनेर फेरि अर्को दुईटा आउँछ है। अनुच्छेद पढ्ने हो, योभन्दा अलि छोटो हुन्छ, पछि हामीले त्यस्ता क्वेसनहरू पनि हेर्छौँ पढ्दै जाँदाखेरि। र अनुच्छेद है को विषयसँग मिल्ने कुरा छान्नुहोस्, दुईटा आउँछ र फेरि अर्को दुईटा आउँछ है। मान्नन अभिरल खुरुसिप्सियो, एउटा लाइन अथवा दुईटा लाइनको प्यासेज दिन्छ अनि त्यो प्यासेजसँग मिल्ने शब्द छान्नुहोस् भनेर दुईटा आउँछ। भन्नाले के त, कोही एक लाइनको हुनसक्छ है, कोही 2-3 लाइनको हुनसक्छ, कोही अलि लामो लङ क्वेसन हुनसक्छ। यसरी 1 2 3 हरेकका दुई दुईटा क्वेसन गरेर 6वटा क्वेसन तपाईँको परीक्षामा आउँछ। यो 6वटा क्वेसनको लागि तपाईँले रिडिङ राम्रो जान्नुपर्ने हुन्छ र रिडिङ जानेर मात्रै भएन, अर्थ पनि बुझ्नुपर्ने हुन्छ र यो कुराहरू आत्तिएर हुँदैन।
त्यसको लागि छङ्बो मुना बुझ्नु पर्यो, त्यसपछि गएर शब्दहरू जान्नु पर्यो र रिडिङ प्र्याक्टिस राम्रो हुनु पर्यो। बिस्तारै गर्दै जाँदा हुन्छ। ओके, यहाँ क्वेसनमा जाउँ, हामी हेरौँ। हामीले यहाँ छङ्बो मुनामा जे कुरा पढेका थियौँ त्यही कुरा यहाँ दिएको छ। ओके, 한국 사람들은 자신보다 나이가 많거나 지위가 높은 사람에게 인사할 때 허리를 굽혀 인사합니다 भन्यो। पहिलो फुल स्टप सम्झौँ है। 한국 사람들 कोरियन मानिसहरू भन्यो, कोरियनहरूले भन्नु खोज्यो हो। ए 한국 사람들 자신보다 आफूभन्दा, है 자신보다 भनेको आफूभन्दा, नाइ उमेर माङ्खना धेरै भएको वा उमेर धेरै छ अथवा छिवी भनेको पद हो, नोफुन भनेको उच्च अथवा उच्च पद भएको मान्छेलाई, सारामेकै मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्दा, इन्सा हाल्ते अभिवादन गर्दा हरि कम्मर कुप्य झुकाएर इन्सा हाम्निदा अभिवादन गर्दछ अरे। ओके, के भने त कोरियनहरूले है, कोरियनहरूले आफूभन्दा उमेर बढी छ वा ठुलो पदको मान्छे छ भने यो कम्मरलाई यसरी झुकाएर हरिरल कुप्य इन्सा हाम्निदा अभिवादन गर्ने गर्छ भन्यो पहिलो लाइनमा। अब जाउँ दोस्रो लाइनमा। छासिन बदा यहाँ आएको शब्द हो यो, हेर्नुहोस् त, आफूभन्दा अरिगना उमेर सानो छ वा छिनान साराम, छिनान भनेको नजिकका सारामेकै मान्छेलाई, आफूभन्दा उमेर सानो छ या नजिकको मान्छेलाई है, क्लोज रिलेसनसिप भएको मान्छेलाई सोनुल हुन्दुर भनेको हात हल्लाएर इन्सा हाम्निदा अभिवादन गर्छ। त्यसो भए आफूभन्दा उमेर सानो छ, अरिगना वा छिनान एकदम नजिकको सम्बन्ध छ, त्यस्तो मान्छेलाई सुन हात हुन्दुरस, हुन्दुर हल्लाएर अभिवादन गर्छ। नम्बर सेकेन्डमा। नम्बर जाउँ थर्डमा। खोङजक भनेको औपचारिक भने है, खोङजक भनेको औपचारिक यहाँ लेखिदिन्छु है, औपचारिक भने हो। साङवाङ अवस्था, औपचारिक अवस्था। खोङजकिन साङवाङएस छुरो आक्सुरल हाम्य इन्सा हामिदा भन्यो है। औपचारिक अवस्थामा प्राय गरी है, छुरो भनेको प्राय गरी, प्राय आक्सु हाम्य हात मिलाएर, आक्सु हादा भनेको हात मिलाउनु, हात मिलाएर अभिवादन गर्ने गर्दछ रे। जाउँ इत्ते यस बेला है, त्यस समयमा, यस समयमा भने है, त्यस समयमा के गर्नुपर्छ? त्यस समयमा छासिनबदा आफूभन्दा, फेरि यहाँ आयो शब्द आफूभन्दा नाइ उमेर, यो नाइ माथि थियो, यहाँ हेर्नुहोस् त, नाइ उमेर होलसिन अति नै मानखना धेरै छ वा छिबी पद नोफुन उच्च, उच्च पद भएको मान्छे, रामेन इरामेन भन्ने शब्द छ है, यो रामेन अथवा इरामेन भन्ने शब्द छ नि, मान्छे हो भने भने हो, यदि त्यस्तो मान्छे हो भने वेन सोनुरो ओरन फारुल फाच्चीको देब्रे हातले त्यो दाहिने हातलाई सपोर्ट गरेर अथवा दुवै हातले भन्न खोजे हो, दुवै हातले आक्सु ह्या मिदा अभिवादन गर्नुपर्छ। अच्छा, त्यसो भए के भयो त? वेन सोनुल भनेको छ नि त्यहाँ है, वेन सोनुरो यो हातद्वारा है, वेन सोनुरो ओरन फाल यो हात यसरी है, यसरी भने अथवा यसरी भन्न खोजे है, फाच्चीको आक्सु ह्यामिदा अभिवादन गर्नुपर्छ भनेछ। ओके, त्यसो भए समग्रमा यो क्वेसनलाई एकचोटि हेरौँ। कोरियन मानिसहरू आफूभन्दा उमेर बढी छ वा उच्च पदको छ भने त्यस्तो मान्छेलाई अभिवादन गर्ने बेलामा है कम्मर झुकाएर अथवा कम्मर झुकाएर अभिवादन गर्नुपर्छ। आफूभन्दा उमेर सानो छ वा नजिकको मान्छे छ भने है हात हल्लाएर अभिवादन गर्न सकिन्छ अरे, है हात उठाएर अभिवादन गर्न सकिन्छ। औपचारिक अवस्थामा खोङजकिन साङमा छुरो आक्सुरल हामी इन्सामिदा प्राय गरी हात मिलाएर अभिवादन गरिन्छ। यस बेलामा इत्ते आफूभन्दा उमेर साँच्चै धेरै छ हैन, छासिनभन्दा नायिका होलसिन मान्था साँच्चीकै बढी छ वा छिविका नोफुन सारामी राम्यान पद ठुलो मान्छे छ भने, ठुलो पदको मान्छे छ भने वेन सन्दुरो ओरन फारुल फाच्चीको आक्सु ह्यामिदा यस है, अथवा देब्रे हातमा दाहिने हातलाई सपोर्ट गरेर वा दुवै हातले हात मिलाउनुपर्छ भन्यो। त्यसो भए यहाँ पढिसकेपछि अब हामीले के बुझ्नु पर्यो त? यो प्यासेजसँग मिल्ने अप्सन 1, 2, 3, 4 कुन मिल्छ होला? एकचोटि हेरौँ त। ओके, नम्बर 1 मा पढ्छु मैले पहिला। छिनान छिङ्गुएके नजिकको साथीलाई कम्मर झुकाएर हरिरुल कुप्य इन्साया मिरा। नजिकको साथीलाई के गर्ने होला? के भन्छ त? छिनान सारामेकेनन सोनुल हुन्दुर भनेको छ। हात हल्लाएर अभिवादन गर्नुपर्छ भनेछ। यसले त के त हरिरल कुप्य भने मिलेन। त्यसो भए यो क्रस मिल्दैन। नम्बर जाउँ 2 मा। खोङजकिन साङवाङेस भनेको औपचारिक अवस्थामा इन्सा हाल्ते अभिवादन गर्दा प्राय सोनुल हुन्दुमिदा हात हल्लाउँछ रे। औपचारिक अवस्थामा प्राय अभिवादन गर्दा हात हल्लाउँछ र होइन नि है। खुङजकिन साङवाङमा यहाँ चाहिँ औपचारिक अवस्थामा हात हल्लाएर होइन, आक्सु गर्नुपर्छ, हात मिलाएर अभिवादन गर्नुपर्छ भनेको छ। त्यसो भए यो पनि मिलेन। नम्बर जाउँ 3 मा। छासिनबदा नायिका मानुन सारामका आफूभन्दा उमेर बढी भएको मान्छेसँग आक्सु आजी आन्स्मिदा हातै मिलाउँदैन रे। हे के भन्छ त? हे खुङजकिन साङवाङमा छुरो आक्सु गर्छ। यतै बेला छासिनबदा नायिका होलसिन माङ्खना धेरै नै धेरै छ भने हे छिविका नोफुन सारामिराम्यान अथवा पद ठुलो मान्छे छ भने के त देब्रे हातमा दाहिने हात सपोर्ट गरेर हात मिलाउनु पर्छ भने चाहिँ यसले त हातै मिलाउनु हुँदैन भन्यो। त्यही भएर यो पनि मिलेन। यहाँ छ लास्ट क्वेसन जाउँ। अब एउटा लास्ट क्वेसन बचेको छ है। छिविका नोफुन सारामको आक्सु हाल्ते है, पद छिवी भनेको पद हो, उच्च भएको मान्छेसँग हात मिलाउँदा वेन सोनुरो भनेको देब्रे हातद्वारा ओरन फारुल फाच्छिमिदा दाहिने हातलाई सपोर्ट गर्नुपर्छ अथवा दुवै हातले गर्नुपर्छ भनेपछि यो आन्सर रहेछ आजको है, यो आन्सर रहेछ। गुड। है यसरी हामीले यो क्वेसन बुझ्नु पर्यो। ओके साथीहरू, अब जाउँ लिसनिङमा। है लिसनिङमा हामी जान्छौँ। 5वटा क्वेसन रिडिङ गऱ्यौँ, अब रिडिङ लिसनिङको 5वटा क्वेसन गर्छौँ। थाउमुल थुक्को तलको सुनेर भन्यो, तलको सुनेर फिनखान खाली ठाउँमा आलमाजुन गसुल खोरु सिप्स्यो मिल्ने कुरा छान्नुहोस् भन्यो। है तल दिएको सुनेर थुक्को सुनेर फिनखान खाली ठाउँमा आलमाजुन मिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस्। तलको सुन्ने रे मिल्ने ठाउँमा छान्नु छ। यहाँ कुक दियो है, कुक भनेपछि अब हामीले सुन्छौँ अनि कुन आन्सर हुन्छ त? थेगुक भन्छ कि हामीलाई अर्थ जान्न जरुरी छैन यसको होइन, जे सुन्नुहुन्छ नि त्यही छान्ने भएको हुनाले टेन्सन लिनु पर्दैन। मी गुक भन्छ कि सु गुक भन्छ कि छो गुक भन्छ? सुनौ एकचोटि सुनेर अगाडि जाउँ है त साथीहरू। ओके,
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
यस थेगुक थाइल्यान्ड भनेछ। यस थाइल्यान्ड भनेछ है। ओके थेगुक है, थेगुक। फेरि सुन्नु एकचोटि।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
थेगुक। ओके यस्तो क्वेसनहरू पनि तपाईँलाई परीक्षामा आइरहेको छ। जाउँ के रहेछ त? थेगुक भनेको रहेछ। ओके जाउँ क्वेसन नम्बर 2 है। क्वेसन नम्बर 2, 2 to 3 भनेको छ। थाउमुल थुक्को तलको सुनेर मुरुमे सोधेको प्रश्नको आलमाजुन थेदाप मिल्ने उत्तर खोरु सिप्सियो छान्नुहोस्। सुनेर है, सुनेर सोधेको प्रश्नको उत्तर छान्नुहोस् भनेको छ। तर साथीहरू यो अहिले बिचमा अलिकति मोडालिटी चेन्ज भएको छ परीक्षामा होइन। तपाईँलाई के हुन्छ त? यो अप्सनहरू के गर्छ त? यो अप्सनहरू सुन्न पाइयो, हेर्न पाइएन। यो अप्सनहरू के त सुन्न चाहिँ पाउनुभयो तर हेर्न पाउनु भएन छ। त्यो कुराहरू बुझ्नु होला। तर अब सबै त्यस्तो दिन्छ भन्ने छैन, यो पनि दिन्छ होइन। तपाईँले ख्याल गर्ने हो त्यो कुरा कुन मिल्छ भनेर। ओके क्वेसन सुनौ त है। तल दिएको सुनेर थाउमुल थुक्को तलका सुनेर मुरुमे सोधेको कुराको मिल्ने उत्तर छान्नुहोस् भनेको छ। यहाँ छ अप्सनहरूमा दुईमा ने हेसावनिमिदा भन्यो, हजुर म कम्पनीको स्टाफ हो भन्यो। हेसावन भनेको कम्पनीको स्टाफ, इम्निदा हो। नम्बर 2 ने हजुर, हेसावनी इस्मिदा है कम्पनीको स्टाफ छ भन्यो। यो इस्मिदा भनेको कुनै पनि वस्तु चिज मसँग छ, I have to भन्नु पर्यो, मसँग केही कुरा छ, वस्तुहरू छ भन्नलाई इस्मिदा लाउन पाइन्छ। तर यो व्यक्तिको परिचय दिँदाखेरि इम्निदा हुनुपर्छ, यो लाउन पाउँदैन है, बुझ्ने ग्रामेटिकल्ली मिस्टेक छ। आनियो होइन, हेसावनी मान्समिदा कम्पनीको कर्मचारीहरू धेरै हुनुहुन्छ भन्यो र आनियो होइन हेसावनी छोस्मिदा कम्पनीको स्टाफ छोत्था राम्रो हुनु, छोस्मिदा ठिक छ राम्रो छ भन्यो। अब क्वेसन के रहेछ सुनौ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
यस क्वेसन रहेछ हामीलाई होइन त। केटीले भन्छ हेसावनी मिका तपाईँ कम्पनीको स्टाफ हुनुहुन्छ है, तपाईँ कम्पनीको स्टाफ हुनुहुन्छ भन्दाखेरि है यस हो नि, हेसावनी मिदा म कम्पनीको स्टाफ हो, आन्सर 1 नम्बर मिल्दो रहेछ है, हो नि म कम्पनीको स्टाफ हो। ओके यो रहेछ। सुनौ फेरि एकचोटि।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ओके।
2번.
회사원입니까?
1. 네, 회사원입니다. 2.
कम्पनीको स्टाफ हो।
네, 회사원이 있습니다.
हजुर कम्पनीको स्टाफ छ।
3. 아니요, 회사원이 많습니다.
नाइ स्टाफहरू धेरै हुनुहुन्छ।
4. 아니요, 회사원이 좋습니다.
होइन, कम्पनीको स्टाफ राम्रो छ भने। त्यसो भए आन्सर त्यो रहेछ। जाउँ त्यस्तै गरेर क्वेसन नम्बर 3 मा सेम क्वेसन हो है, हामीले यसमा पनि क्वेसन सुन्छौँ। क्वेसन के छ सुनौ होला।
3번.
नम्बर 3।
어느 나라 사람입니까?
कुन देशको मान्छे हुनुहुन्छ भन्यो।
1. 남자입니다.
केटा हो।
2. 기술자입니다.
प्राविधिक हो।
3. 30살입니다.
30 वर्षको भए।
4. 네팔 사람입니다.
नेपाली हो। ओके, यहाँ हामीलाई सोधेको छ, हामीले बुझ्नुपर्छ। यस्तो सर्ट क्वेसनहरू 6वटा आउँछ साथीहरू परीक्षामा है, तपाईँलाई 6वटा क्वेसन नेट आउँछ, त्यो कुराहरू बुझ्नु पर्यो। कहीँ अप्सन दिएला कहीँ अप्सन नदिएला, नम्बर मात्रै हुन्छ, सुन्न चाहिँ पाउँछ। त्यसरी हामीले क्वेसन आन्सर गर्न सक्छौँ। यहाँ भन्यो अनु नारा सारा मिमिका कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि अब देश चाहियो नि त, यहाँ देश छैन, यहाँ देश छैन, यहाँ देश छैन, यहाँ नेपाल देश छ नि त। त्यसो भए हामीले हेरेर पनि आन्सर लाउन सक्छौँ। हामीलाई एउटा आइडियाहरू हुन्छ साथीहरू, त्यो कुराहरू बुझ्नु होला होइन। डब्लुएच क्वेसनमा है, डब्लुएच क्वेसन हेरेर आन्सर लाउन सकिन्छ। जस्तै यहाँ अनु कुन नारा देश छ नि त है, अनु नारा कुन देश भनेपछि हामीले देश जहाँ छ त्यही अप्सन हेर्दा हुन्छ, अरू टेन्सन लिनु पर्दैन, त्यही आन्सर हुन्छ है। अदि भन्यो भने कहीँ अदि भनेर क्वेसन दिएको छ भने हामीलाई ठाउँ चाहियो, प्लेस चाहियो होइन, प्लेस चाहियो। हामीलाई कहीँ नुगु भनेर देला है, डब्लुएच क्वेसनमा नुगु छ भने हामीले व्यक्ति पर्सन चाहियो है, पर्सन चाहियो। यसरी हामीले डब्लुएच क्वेसन हेरेर पनि आन्सर दिन सक्छौँ सजिलैसँग, आत्तिनुपर्ने अवस्था छैन है। यहाँ अनुनारा सारामिमिका भन्यो भने के त कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि नाम्जा इम्निदा केटा हो, किसुल्चा प्राविधिक हो, 30살입니다. 30 वर्षको भएँ वा नेपाल सारामिमिदा। एकचोटि फेरि सुनौ।
3번.
어느 나라 사람입니까?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
यस, गुड, पक्कै बुझ्नुभयो होला होइन? यस्तै गरेर हरेक च्याप्टरमा छ, तपाईँले ख्याल गर्नुहोला। ओके, जाउँ 4 नम्बर आन्सर, 3 4 नम्बर आन्सर भयो। अब जाउँ 4 र 5मा एउटै मोडल क्वेसन हो। तु सारामुन दुईजना मान्छे मुअसे देहे के को बारेमा बारहाको इस्मिका कुरा गरिरहेछ। तपाईँलाई परीक्षामा एक्जाममा है 38, 39 र 40मा लिसनिङ क्वेसन आउँछ साथीहरू यसमा है। हरेकको 2.5 मार्क्स हुन्छ एउटाको, इन्टु 3 क्वेसन भयो होइन। 38, 39 र 40 नम्बरमा लास्ट है लिसनिङको लास्ट क्वेसनमा तपाईँलाई यो क्वेसनहरू आउँछ। र हामीले यसमा कस्तो त कन्भर्सेसन सुन्छौँ होइन, एउटा कन्भर्सेसन सुन्छौँ। कन्भर्सेसन सुनेपछि यहाँ क्वेसनको मोडालिटी धेरै हुन्छन्। कन्भर्सेसन सुनिसकेपछि के को बारेमा कुरा गरिरहेको छ त यिनले, तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेरौँ, दुईजनाले कन्भर्सेसन गरिरहेको हुन्छ यसमा पनि, र यिनीहरूले के को बारेमा कुरा गर्छ हामीले भन्नु छ। 4 र 5मा एउटै मोडल क्वेसन छ। यो 4मा हेऱ्यो भने नामको बारेमा कुरा गरिरहेको छ कि इरुम नाम हो होइन, इरुम भनेको नाम रहेछ, नामको बारेमा कुरा गरिरहेको छ कि नाई उमेर है, उमेरको बारेमा कुरा गरिरहेको छ कि कुक्चक राष्ट्रियताको कुरा गरिरहेको छ कि है, राष्ट्रियताको कुरा गरिरहेको छ कि वा सङ्भ्याल जेन्डरको कुरा गरिरहेको छ है, लैङ्गिकताको कुरा गरिरहेको छ। यसरी हामीलाई 38, 39, 40मा यो क्वेसन आउँछ र तपाईँले त्यसै अनुसारको आन्सर दिन सक्नुहुन्छ, तर सुन्नमा ध्यान दिनु पर्यो। ओके, हामी एकचोटि सुनौँ यसलाई र फेरि हेरौँला है त।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुरा गरेछन् दुईजनाले भनेर।
4번.
Number 4,
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
यस, यहाँ त छोटो छ, तपाईँ भर्खरै पहिलो च्याप्टर पढ्दै हुनुहुन्छ होइन। हामी 60 च्याप्टर पढ्दासम्म धेरै कुराहरू हामी जान्नुपर्ने हुन्छ, लामो लामो क्वेसनहरू आउँछ र प्राय गरी यस्तो क्वेसनहरू तपाईँलाई परीक्षामा है 30 च्याप्टरदेखि माथिको कन्भर्सेसनबाट मात्रै क्वेसनहरू आइरहेको हुन्छ। त्यो कुराहरू ख्याल गर्ने। यसको मतलब मैले हरेक च्याप्टरको कन्भर्सेसनलाई राम्रोसँग बुझ्नु पर्यो, राम्रोसँग मनन गर्नु पर्यो, अनि मात्रै हुन्छ। सबै इपिएसको तयारी गर्ने साथीहरू जुन 6 महिना पढ्नुहुन्छ, 7 महिना पढ्नुहुन्छ, 8 महिना पढ्नुहुन्छ, कसैले वर्ष दिन पढ्नुहुन्छ, कसैले रिपिट गरेर पढ्नुहुन्छ होइन, तपाईँहरूले लिसनिङ क्वेसनको लागि यो 3वटा क्वेसनको लागि यो हाम्रो थेवा इल थेवा he conversation first and second राम्रोसँग सुन्ने बानी बसाल्नुपर्छ है, बुझ्नु होला। यहाँ छ हामीलाई दिएको छ। ओके, केटीले भन्यो 안녕하세요 नमस्ते है, छनन नेपाल सारामिमिदा, म नेपाली हो रे। ए नमस्ते, म नेपाली हो। अनि केटोले भन्छ 안녕하세요 नमस्ते छनन मङ्गोल सारामिमिदा, म मङ्गोलियाको मान्छे हो। छ एउटाले भन्यो म नेपाली हो, अर्कोले भन्छ मङ्गोलियाको हो। त्यसो भए यी दुईटाले कन्भर्सेसन के को बारेमा गरिरहेका छन् त? ए के को मुअसे देहे, ए देहे भनेको बारेमा हो है, ए देहे भनेको बारेमा, के बारेमा माल हादा कुरा गर्नु, माल हाको इस्मिका कुरा गरिरहेछ है। थाहा पाइहाल्नुभयो, नाम त होइन व्यक्तिको होइन, नाइ उमेरको त कुरै आएको छैन है, नेसनालिटीको कुरा गरिरहेको छ किन है, कुक्चकको सङ्ब्याल जेन्डरको बारेमा पनि कुरा गरे जस्तो लागेन होइन, जेन्डरको बारेमा पनि कुरा गरेको छैन। एकचोटि फेरि सुनौँ है त।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
यस, त्यसो भए है नेपाल वा मङ्गोल कुक्चक नेसनालिटीको कुरा गरेछ। जाउँ फाइनल्ली लास्ट क्वेसन है, लास्ट क्वेसनमा जाउँ हामी। नम्बर 5 क्वेसन यही हो, माथिकै हेडलाइन हो हैन। अब हामीले यहाँ पनि कन्भर्सेसन सुन्छौँ र उनीहरूले कुरा गरेको खोयाङ, खोयाङ भनेको आफ्नो जन्मथलोलाई भन्छ, आफ्नो गाउँलाई भन्छ, जहाँ म जन्मेको थिएँ, जुन मेरो देश हो। म कोरियामा छु भने मेरो खोयाङ नेपाल हुन्छ। यदि म काठमाडौँमा छु भने मेरो खोयाङ के हुन्छ त? म जुन कपिलवस्तुबाट आएको छु नि, मेरो कपिलवस्तु मेरो खोयाङ भयो, मेरो जन्मथलो भयो। यसरी तपाईँ अर्काको देशमा हुनुहुन्छ भने आफ्नो देश खोयाङ हुन्छ, नयाँ ठाउँमा बसाइ सर्नु भएको छ भने तपाईँ जन्मेको ठाउँ तपाईँको लागि खोयाङ हुन्छ अथवा जन्मथलो भन्नु खोजेको। छिगप भनेको पेसा रहेछ। खोयाङ भनेको मैले यस्तो सिम्पली गाउँ भनेर लेखेँ वा जन्मथलो भने हो। के रहेछ अरे? जन्म स्थान, थलो भने है, जन्मथलोलाई खोयाङ भन्ने। अनि छिगप भनेको पेसा हो है, पेसागत रूपमा केमा हुनुहुन्छ? इरुम नाम भइहाल्यो है, इरुम नाम हो भने कुक्चक भनेको नेसनालिटी, राष्ट्रियतालाई भन्छ होइन, राष्ट्रियतालाई कुक्चक भन्छ। छ सुनौ त्यसो भए है, एकचोटि सुनौ अनि अगाडि बढाउँला।
5번.
Okay सुनौ,
어부입니까?
아니요. 저는 농부입니다.
फेरि सुनौ के भने होला?
5번. 어부입니까?
아니요. 저는 농부입니다.
यस, अबु इमिका भन्यो। अबु, अबु भन्ने त शब्द थाहा छ नि तपाईँलाई, हामीले पढिसकेका छौँ है, अबु भनेर पढेका छौँ है। तपाईँ अबु हुनुहुन्छ वा माझी हुनुहुन्छ भन्दाखेरि होइन नि, म त नोङ्बु हो अथवा म त के त किसान हो भन्यो है, म त किसान हो। के एउटाले सोध्छ तपाईँ अबु हुनुहुन्छ, अर्कोले सोध्छ होइन म नोङ्बु हो रे। यहाँ हेर्नुहोस् त, अबु इम्निका तपाईँ माझी हो भन्दाखेरि आनी हो छनन म नोङ्बु इमिदा, म कोही छु त किसान हो। त्यसो भए यो अबु र नोङ्बुलाई के भन्ने? खोयाङ भन्ने, गाउँ भन्ने या पेसा भन्ने? पेसा भन्ने है, यो आन्सर रहेछ। इरुम नाम होइन, कुक्चक राष्ट्रियता पनि होइन। यसरी छिगपको बारेमा कुरा गरिरहेछ। ओके साथीहरू, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई आज मैले चौथो पार्टमा जाँदाखेरि एउटा च्याप्टर सिद्धाइदिएको छु, अथवा सुरु च्याप्टर 1 को सुरुदेखि पार्टको इन्ट्रोडक्सनदेखि यो लिसनिङको लास्ट क्वेसन गर्दै जाँदाखेरि लगभग मेरो 3 घन्टा पुरा लागिरहेको छ। जुन यस्तै किसिमले पढ्नुभयो भने, बिस्तारै पढ्नुभयो भने तपाईँ अवश्य पनि पास हुनुहुन्छ, त्यो 100% हो, पास हुन सक्नुहुन्छ। र तपाईँलाई पढाउने क्रममा कस्ता मोडालिटीको क्वेसन आउँछ त्यो कुराहरू सबै मैले डिपली बताउँदै जानेछु है। तपाईँलाई मैले जुन अनलाइन मार्फत, युट्युब मार्फत पढाएको क्वेसनहरू वा पढाएको शैली कस्तो लागिरहेको छ मलाई केही फिडब्याक दिनुभयो भने धेरै खुसी लाग्नेछ र मैले त्यसलाई अझै परिमार्जन गर्दै लानेछु। तपाईँहरूको सहयोगमा म मणि गौतमको सधैँ साथ हुनेछ, सपोर्ट हुनेछ। Thank you, धन्यवाद र thank you. Yes.